नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। चिकित्सा शिक्षा र सेवाको क्षेत्रमा सुधारको माग राख्दै प्राध्यापक डाक्टर गोविन्द केसीले दशौं पटक अनसन सुरु गर्नुभएको छ। पछिल्लो पटक चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा वरिष्ठताका आधारमा डिन नियुक्त नभए आजैबाट अनसन बस्ने चेतावनी दिनुभएका डाक्टर केसीले त्रिभुवन विश्वविद्यालयले केशवप्रसाद सिंहलाई डिन नियुक्त गरेकै दिन अनसन सुरु गर्नुभएको हो। आईओएममा वरिष्ठताका आधारमा डिन नियुक्तिको माग राख्दै आउनुभएका उहाँले सिंहको नियुक्तिप्रति असन्तुष्टि जनाउँदै केही बेर अघि पत्रकार सम्मेलन गरी अनसन बस्ने औपचारिक घोषणा गर्नुभएको हो। वरिष्ठताको आधारमा सिंहलाई नभई प्राध्यापक जगदीश प्रसाद अग्रवाललाई डिन बनाउनु पर्ने केसीको माग छ। 9 महिना यता खाली रहेको आईओएमको डिन नियुक्तिका लागि पुष्कर बज्राचार्यको संयोजकत्वमा गठित समितिले भने अग्रवाल वरिष्ठ भए पनि उहाँलाई भ्रष्टाचारको आरोपमा अख्तियारले कारवाही गर्न पत्राचार गरेको हुँदा सिंहलाई नियुक्ति गरिएको जनाएको छ। निर्वाचन आयोगले निर्वाचनको मिति घोषणादेखि कर्मचारी खटाउनेसम्मको काम आफूलाई दिन माग गरेको छ। संसदको राज्य व्यवस्था समितिको आजको बैठकमा आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनको स्वच्छता र निष्पक्षताको दायित्व आयोगको काँधमा रहेको भन्दै सो माग गर्नुभएको हो। उहाँले अघिल्ला निर्वाचनमा देखिएका कमजोरी सुधार्न निर्वाचनको मिति घोषणादेखि खटन पटनसम्मको भूमिका आयोगलाई प्रदान गर्न उचित हुने बताउनुभयो। निर्वाचनलाई तथ्यपरक, वस्तुनिष्ठ र निष्पक्ष बनाउन सबै राजनैतिक दलले आयोगको भूमिकालाई सहयोग गर्नुपर्ने यादवको भनाइ थियो। बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधानमा व्यवस्था भए अनुसार तोकिएको समयमा तीनै तहको निर्वाचन हुनेमा कुनै शङ्का नरहेको उल्लेख गर्नुभयो। सरकारले धेरै छलफल गरेर प्रस्तुत गरेको निर्वाचनसँग सम्बन्धित विधेयक औचित्यपूर्ण रहेकाले छिटो पारित गरेर निर्वाचनमा जानुपर्ने उहाँले उल्लेख गर्नुभयो। समिति सदस्यले पनि संविधान कार्यान्वयनका लागि स्थानीय तह, प्रदेश र संसदको निर्वाचन 2074 माघभित्र गरिसक्नुपर्ने भएकाले निर्वाचन दल र मतदाता सम्बन्धी विधेयक यथाशीघ्र पारित गर्नुपर्नेमा जोड दिएका थिए। समितिमा निर्वाचन आयोग, राजनीतिक दल र मतदाता नामावली सम्बन्धी विधेयकमाथि आजदेखि छलफल सुरु भएको छ। संसदको बहुमतले यी तीनैवटा विधेयक छलफलका लागि समितिमा पठाएको हो। एमाले नेता माधव कुमार नेपालले निर्वाचनलाई संविधान संशोधनसँग नजोड्न आग्रह गर्नुभएको छ। लहानमा आज सञ्चारकर्मीसँग नेता नेपालले स्थानीय निकायको निर्वाचन मुलुकको पहिलो प्राथमिकतामा रहेको भन्दै त्यसो गर्न नसके देशमा संवैधानिक सङ्कट निम्तने दावी गर्नुभयो। अहिलेको राजनीतिक अस्थिरतालाई उपयोग गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र बिउत्याउने सपना देखेको भन्दै उहाँ त्यो कहिले पूरा नहुने बताउनुभयो। पुरानै संरचनामा भए पनि निर्वाचन हुनुपर्ने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाइमा आफू सहमत रहेको नेता नेपालको भनाइ छ। उहाँले भारत लगायतका देशलाई नेपालको राजनीतिमा हस्तक्षेप नगर्न आग्रह समेत गर्नुभयो। मधेस केन्द्रित दलका कार्यकर्ताले लहानमा नेता नेपाललाई कालो झण्डा देखाएर विरोध गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उद्योग मन्त्री नवीन्द्र राज जोशीले साना तथा घरेलु उद्योगको संरक्षण र ठूला उद्योग विस्तारका लागि सरकारले योजना बनाएको बताउनु भएको छ। पोखरामा आज सञ्चारकर्मीसँग मन्त्री जोशीले बन्द भएका उद्योग पुनर्सञ्चालन गर्न र लगानी मैत्री वातावरण बनाउन ऐन र नियमावली संशोधन गर्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। उहाँले बाँसबारी छाला उद्योग, भ्रिकुटी कागज कारखाना, एटौडा कपडा कारखाना र नेपाल औषधि लिमिटेडलाई तत्काल सञ्चालन गर्न गृह कार्य भइरहेको समेत जनाउनुभयो। बुटोल धागो कारखाना र वीरगञ्ज चिनी कारखाना सरकारले सञ्चालन गर्न नसकेकोले निजी क्षेत्रलाई दिने तयारी भइरहेको मन्त्री जोशीको भनाइ छ। सप्तरीमा जलेर आज एक महिलाको मृत्यु भएको छ। सप्तकोशी नगरपालिका 4 की 60 वर्षीय भुटकुन देवी रजकको आगलागीमा जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। आज बिहान टुकी बालेर एक्लै सुतिरहेको अवस्थामा बत्ती ढलेर आगलागी हुँदा जलेर रजकको मृत्यु भएको प्रहरीले जनाएको छ। भारतका स्थल सेनाध्यक्ष जनरल दलबीर सिंह 3 दिने नेपाल भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। नेपाल भ्रमणका क्रममा सिंहले राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री र नेपाली सेनाका प्रधान सेनापतिसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। यस्तै सिंहले नेपाली सेना र भारतीय सेनाबीच रूपन्देही जिल्लाको सालझण्डीमा सञ्चालन भइरहेको संयुक्त अभ्यासको निरीक्षण समेत गर्नुभएको सैनिक जनसम्पर्क निर्देशालयले जनाएको छ। छिमेकी मित्र राष्ट्रका उच्च पदस्थ सैनिक अधिकारीको नेपाल भ्रमणले दुई देशबीचको सैनिक सम्बन्धलाई सुमधुर एवं बृहत्तर बनाउन थप मद्दत पुगेको नेपाली सेनाले जनाएको छ। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।